ल आजको एपिसोडमा चाहिँ तपाईहरुलाई स्वागत छ हैन। आज चाहिँ हामी कस्टम विजेट्सहरु चाहिँ फ्लटरमा कसरी बनाइन्छ, कसरी बनाउनु पर्छ र हुन्छ नि कसरी इम्प्लिमेन्ट गर्नुपर्छ हैन, गरिन्छ भन्ने कुराहरू हेर्छौँ हैन। अब फ्लटर चाहिँ अब आफैमा एउटा युआई टुलकिट हो हैन, जुन युआई टुलकिट हो हैन, एउटा युआई टुलकिट एउटा फ्रेमवर्क हो हैन। फ्लटर फ्रेमवर्क आफैमा एउटा युआई टुलकिट भएको कारणले गर्दा पनि फ्लटर चाहिँ अलरेडी हुन्छ नि हामीले सेटअप गर्दैखेरि फ्लटर चाहिँ अलरेडी इनबिल्ट कम्पोनेन्ट्सहरू, इनबिल्ट विजेट्सहरूसँग अभाइलेबल हुन्छ हैन, जुनले चाहिँ अब हाम्रो डे टु डे एउटा हुन्छ नि डेभलपमेन्ट, जस्तै अब हाम्रो एउटा डेभलपमेन्ट लाइफ साइकलमा चाहिँ त्यसले एउटा हाम्रो हुन्छ नि टाइमलाई चाहिँ अलिकति हुन्छ नि टाइम चाहिँ अलिकति त्यसले के भन्छ अब त्यसलाई टाइम चाहिँ अलिकति त्यसले अलिकति टाइम इफिसियन्सी दिन्छ र हाम्रो एउटा प्रोडक्टिभिटीमा चाहिँ यसले चाहिँ अलिक हेल्प गर्छ है त हैन। त्यो चाहिँ इनबिल्ट विजेट्सहरू हामी युज गरिन्छ हैन, कतिपय इनबिल्ट कम्पोनेन्ट्सहरू। तर अब कतिपय केसमा चाहिँ अब हामीले अलिकति कस्टम डिजाइन पनि गर्नुपर्ने हुन्छ क्या। कस्टम मतलब अब हामीले आफूले चाहेको जस्तो कम्पोनेन्ट्सहरू पनि युज गर्नुपर्ने सिचुएसन्सहरू आउँछ हैन। अब त्यो केसमा चाहिँ अब हामी कस्टम विजेट्सहरू चाहिँ कसरी बनाउँछौँ भन्ने कुराहरू हेर्छौँ हैन। अनि मेनली चाहिँ यो कन्टेन्ट चाहिँ आजको ट्युटोरियल चाहिँ फ्लटर बिगिनर्स लेभलमा हुनुहुन्छ भने उहाँहरूले पनि अब हुन्छ नि एउटा फ्लटरको अलिकति बेस बसाइसक्नु भएको डेभलपर्सहरू हुनुहुन्छ भने हैन, र अब एउटा इन्टरमिडिएटको बिगिनर फेजतिर हुनुहुन्छ भने मेनली चाहिँ अब बिगिनर्सको लेट फेजतिर र इन्टरमिडिएट लेभलको अलिकति फर्स्ट फेजतिर हुनुहुन्छ भने त्यो उहाँहरूको लागि चाहिँ मेनली सुइटेबल छ है त यो ट्युटोरियल हैन। अनि अब यहाँ चाहिँ अब मैले अलरेडी एउटा एप्स डिबग गराएको छु फ्लटरको हैन। अनि अब जुनमा चाहिँ अब कस्टम फ्लटर विजेट्स भनेर मैले दिइराखेको छु टाइटल्स हैन। अनि अब यो भनेको चाहिँ दुईटा लिस्ट टाइल छ यहाँ हैन। अब दुईटा लिस्ट टाइलमा चाहिँ अब फर्स्ट लिस्ट टाइल चाहिँ अब हाम्रो इनबिल्ट विजेट हो हैन, जुन चाहिँ अब यो हाम्रो फ्लटरले नै प्रोभाइड गरेको कम्पोनेन्ट हो हैन, यो विजेट हो लिस्ट टाइल भन्ने विजेट हैन। र अब सेकेन्ड भनेको चाहिँ अब कस्टम फ्लटर लिस्ट टाइल भनेर मैले आफै लेखेको छु हैन। अब यो भनेको चाहिँ अब हामीले कस्टम बनाएको चाहिँ एउटा लिस्ट टाइल हो है त हैन, जुन चाहिँ अब यो दुई लाइनमा छ है त हाम्रो। यो चाहिँ अब हाम्रो फ्लटरले दिएको लिस्ट टाइल हो हैन। अनि अर्को कस्टम लिस्ट टाइल भन्ने यो जुन कम्पोनेन्ट्स यो विजेट्स बनाइएको छ त्यो चाहिँ अब हामीले आफै बनाएको विजेट्स हो है त हैन। अनि अब त्यसको लागि एउटा हेल्पर मेथड यहाँ तल बनाएको छ हैन, कस्टम लिस्ट टाइल भनेर है त। अब यो कुराहरू चाहिँ कसरी गरिन्छ स्टेप बाई स्टेप हामी हेर्छौँ है त। यसको लागि चाहिँ अब सुरुमा हामी स्क्रैचदेखि नै गर्छौँ है त। ल मैले जुन यो अगाडिको कोड्सहरू हटाएको छु हैन, जुन कस्टम हाम्रो लिस्ट टाइल थियो हैन, यसको अब रिलोड गरौँ। हाम्रो यो अब इनबिल्ट विजेट मात्र छ है त लिस्ट टाइल हैन। अब त्यसको लागि अब हामी तल गएर एउटा विजेट रिटर्न गर्ने एउटा मेथड बनाऊँ है त। कस्टम लिस्ट टाइल भनेर यसलाई नेम दिउँ हैन। अनि अब यसले एउटा रिटर्न गर्छ, एउटा विजेट यसले रिटर्न गर्छ है त। रिटर्न अब एउटा अहिलेको लागि कन्टेनर रिटर्न गराउँ है त। अब यो कन्टेनरको चाहिँ अब हामी एउटा चाइल्डमा चाहिँ अब रो बनाऊँ हैन। अनि अब यो रो भित्र चाहिँ अब हामी जम्मा अब तिनवटा विजेट्स हालौँ है त। हामी एउटा भनेको हामी लिडिङको लागि हाल्छौँ हैन, अर्को भनेको यो टाइटल र सब टाइटलको लागि, र अर्को भनेको चाहिँ ट्रेलिङको लागि हाल्छौँ है त हामी। ल अब यहाँ मैले जम्मा हुन्छ नि एउटा हैन, दुईटा र तिनवटा ब्लक अफ कोडहरू चाहिँ मैले एड गरेको छु हैन, जुन चाहिँ मैले अगाडि नै लेखिसकेको कोड हो हैन, मैले यहाँ नोटप्याडबाट कपी पेस्ट गरेको हैन। अब यहाँ यसमा चाहिँ हामीले अब लिडिङ, अब टाइटल र सब टाइटलको यो मिडल पार्ट अनि यो लास्टको ट्रेलिङको पार्ट हामी तिनवटा ब्लक मैले एड गरेको छु हैन। जुन यो फर्स्टको साइज बक्स भनेको चाहिँ लिडिङ थियो भने यो एक्सप्यान्डेड भनेको चाहिँ यो बिचको एरिया हैन, बिचको एरियाको लागि, र यो साइज बक्स भनेको चाहिँ हाम्रो लास्टको लागि हो है त हैन। अनि अब फर्स्टको साइज बक्सको चाहिँ मैले विथ 76 दिएको छु हैन। अनि अब त्यसको यो लिडिङ भन्ने चाहिँ खासमा अब हाम्रो यहाँबाट प्यारामिटर हामीले पास गराउँछौँ हैन, अहिलेको लागि यो इरर छ हैन। अब यो लिडिङ चाहिँ अब यो यदि नल छ भने चाहिँ अब नल चेक गरेको है त, यो नल छ भने चाहिँ अब हाम्रो एउटा डिफल्ट आइकन देखाउँछ यहाँ हैन। अनि अब हाम्रो ट्रेलिङमा पनि सेम त्यस्तै छ हैन, ट्रेलिङको पनि एउटा माथिबाट प्यारामिटर पास हुन्छ हैन। अब त्यो प्यारामिटर नल छ भने अब डिफल्ट एउटा आइकन देखाउँछ हैन। अनि अब हाम्रो बिचको पार्टमा चाहिँ हैन, टाइटल र सब टाइटलको पार्टमा चाहिँ अब हाम्रो एक्सपान्डेडले ऱ्याप गरेको छु हैन, किनभने अब यसको विथ 76 छ, यसको विथ चाहिँ अब 60 छ हैन।
अब यो बिचको पार्ट चाहिँ अब एक्सपान्डेडले चाहिँ अब यसलाई चाहिँ उ गर्छ क्या, जति पनि खाली एरिया छ एक्सपान्डेडले चाहिँ अब एक्सपान्ड भएर चाहिँ बस्छ क्या यो बिचको एरिया होइन। अनि त्यही भएर हाम्रो सबै टेक्स्ट चाहिँ यस्तो बिचमा आउँछ है त। अनि अब त्यो हुँदाखेरि अब हाम्रो यो एक्सपान्डेडमा चाहिँ मैले कलम बनाएको छु, किनभने हाम्रो यो टाइटल र सबटाइटल त कलममा छ होइन। अनि कलमको चाहिँ अब हुन्छ नि क्रस एक्सिस अलाइनमेन्ट चाहिँ स्टार्ट गरिदिएको छु होइन। कलम भने कलमको डिफल्ट क्रस एक्सिस अलाइनमेन्ट भनेको सेन्टरमा हुन्छ, स्टार्ट गरेपछि हाम्रो यो साइडमा आउँछ होइन, लेफ्ट ह्यान्ड साइडतिर अलाइन हुन्छ होइन। अनि अब त्यसको चिल्ड्रेनमा चाहिँ अब मैले टाइटल र सबटाइटल दुईवटा प्यारामिटर दिएको छु होइन, जुन भनेको चाहिँ टाइटलको लागि एउटा र सबटाइटलको लागि एउटा होइन। अनि अब टाइटल चाहिँ मैले अब रिक्वायर्ड बनाएको छु होइन खासमा, अब त्यसको अहिले प्यारामिटर हामी यहाँ दिन्छौँ, अहिलेको लागि उ गरौँ होइन। अनि अब सबटाइटल चाहिँ अब अप्सनल छ क्या। अनि अब यो चाहिँ यदि अब सबटाइटल नल छ भने चाहिँ सबटाइटल केही प्रोभाइड छैन भने चाहिँ अब डिफल्ट एउटा टेक्स्ट विजेट चाहिँ यहाँ प्रोभाइड गराइदिएको छु है त। ल यति भए पछाडि चाहिँ अब हामी हाम्रो यहाँ कन्स्ट्रक्टर पास गराऊँ है त। ल अब हामीले यहाँ हाम्रो एउटा कन्स्ट्रक्टर हामीले पास गरायौँ होइन, जुन यो मेथडमा होइन कस्टम लिस्ट स्टाइल भन्ने यो यसले विजेट रिटर्न गरिरहेछ यो मेथडले होइन। यसमा अब हामीले कन्स्ट्रक्टर पास गरायौँ होइन। अब कन्स्ट्रक्टरमा चाहिँ अब सुरुमा हामीले यो एउटा अनट्याप भन्ने एउटा एम्प्टी नलेबल एउटा जुन नलेबल फङ्सन टाइपको एउटा प्यारामिटर पास गराएको छौँ होइन। अनि अर्को भनेको चाहिँ अब लिडिङको लागि एउटा विजेट नै हामीले पास गराएको छौँ होइन, जुन चाहिँ अब नल पनि हुनसक्छ होइन, नलेबल छ होइन यो जुन। अनि अब टाइटल चाहिँ अब हाम्रो रिक्वायर्ड छ क्या, जुन यो टाइटल चाहिँ अब चाहिने नै पर्ने हो क्या। अब जस्तै हाम्रो यो कस्टम यो लिस्ट स्टाइल भन्ने यो हाम्रो विजेट चाहिँ अब कस्टम विजेट चाहिँ अब कतै पनि हामीले कल गर्दाखेरि चाहिँ अब हामीले टाइटल चाहिँ प्रोभाइड गर्नै पर्छ क्या होइन। अनि अब सबटाइटल पनि नलेबल छ होइन हाम्रो, र विजेट पनि नलेबल छ होइन। दुइटैको टाइप चाहिँ के हो भन्दाखेरि विजेट टाइपको सबटाइटल, विजेट टाइपको ट्रेलिङ हो है त। अनि टाइटल पनि विजेट नै हो, लिडिङ पनि विजेट हो। हाम्रो अनट्याप भनेको चाहिँ अब फङ्सन्स हो है त, यो जुन चाहिँ अब भोइड फङ्सन हो, त्यो पनि अब त्यसले पनि नलेबल फङ्सन हो है त, यो नलेबल प्यारामिटर हो है त। ल यति भएपछि अब हामीलाई क्लियर हुन्छ होइन। अब यो टाइटलको ठाउँमा टाइटल रिक्वायर्ड आउँछ होइन, एउटा विजेट आउँछ यहाँ होइन प्यारामिटरबाट पास भएर। अनि सबटाइटलको ठाउँमा पनि एउटा विजेट नै पास भएर आउँछ, चाहे त्यो टेक्स्ट विजेट होस् या अरू नै विजेट्स होइन, जुनै पनि विजेट्स यसले एक्सेप्ट गर्छ होइन टाइटल र सबटाइटलको ठाउँमा होइन। अनि अब हाम्रो ट्रेलिङमा भनेको अब यी साइज बक्सको छ होइन, साइज बक्सको चाइल्डमा चाहिँ अब ट्रेलिङ भन्ने यो पनि विजेट नै हो होइन। यहाँ हामीले होभर गरायौँ भने यी नल टाइपको विजेट यी पास भइरहेको छ होइन यहाँ यी। अनि अब यो विजेट उताबाट पास भएको छैन भने डिफल्ट एउटा यसले आइकन विजेट देखाउँछ होइन। अनि अब हाम्रो यो साइज बक्समा पनि अब चाइल्डमा चाहिँ अब लिडिङ भन्ने एउटा नलेबल विजेट नै छ है त, पास भएको होइन, यसले नलेबल विजेट नै चाहिन्छ होइन। अनि अब यसको पनि अब भ्यालु चाहिँ नल छ होइन। यो मेथड कल गरिकन यो विजेटलाई उतापट्टि हुन्छ नि, यो विजेटलाई अरू ठाउँ कल गरेर चाहिँ अब हुन्छ नि लिडिङ भन्ने प्यारामिटरमा चाहिँ होइन विजेट भ्यालु पास गराएन भने चाहिँ अब डिफल्टमा एउटा आइकनै देखाउँछ होइन, जुन भनेको चाहिँ अब फ्लटर ड्यास क्या, फ्लटर ड्यास भन्ने आइकन छ होइन, जुन यही आइडेन्टिकल आइकन हो यहाँ पनि होइन। ल यति भइसके पछाडि चाहिँ अब हाम्रो यो अनट्याप फङ्सन अनट्याप प्यारामिटर मात्र बाँकी भयो होइन। अब अनट्यापको लागि चाहिँ अब हाम्रो के भन्दाखेरि अब हाम्रो लिस्ट स्टाइलको त अनट्याप हुन्छ नि त होइन, यो अनट्याप अब यही फङ्सनालिटीको लागि चाहिँ अब यही अनट्याप ह्यान्डलर चाहिँ अब हामी कन्टेनरमा एड गर्छौँ है त, जुनको चाहिँ अब हामी एउटा इन्क्वेल भन्ने चाहिँ विजेटले चाहिँ ऱ्याप गर्छौँ है त, जुनले चाहिँ अब जेस्टर्सहरू अभाइलेबल हुन्छ क्या। अब हामीले यो कन्टेनरलाई चाहिँ अब हामीले इन्क्वेलमा ऱ्याप गऱ्यौँ होइन। अब इन्क्वेलमा ऱ्याप गरेर चाहिँ अब यसको हामीले अनट्याप एउटा ह्यान्डलर चाहिँ अब हामीले डिफाइन गऱ्यौँ है त, अनट्याप एउटा जेस्टर होइन। अब अनट्यापमा चाहिँ अब हामीले यो जुन यो नलेबल फङ्सन थियो होइन, भोइड फङ्सन प्यारामिटर पास भएको होइन, त्यसलाई हामीले यहाँ पास गरायौँ होइन, हाम्रो प्यारामिटरबाटै आउँछ यसको भ्यालु पनि होइन। अनि अब यो अनट्याप चाहिँ फङ्सनको अनट्याप जुन भोइड फङ्सन नलेबल छ होइन, नल भ्यालु पनि यसले त लिन्छ नि त होइन। अब यो नल भ्यालु लिन्छ भन्दाखेरि अब उताबाट जस्तै अब केही पनि प्यारामिटरमा चाहिँ फङ्सन भोइड फङ्सन पठाएन भने चाहिँ डिफल्टमै एउटा यसले भोइड फङ्सनै कल गर्छ होइन, भोइड फङ्सनै यसले हुन्छ नि एउटा ह्यान्डलर लिन्छ होइन। अनि अब अर्को कुरा भनेको अब यो कन्टेनरलाई चाहिँ के भन्दैछ भने कन्टेनरमा अब एभोइड अननेसेसरी कन्टेनर्स भनेर छ होइन। किन भन्दाखेरि अब कन्टेनरले चाहिँ यो ऱ्याप मात्र भएछ नि त होइन। अहिलेको रिसेन्ट फ्लटर अपडेटमा चाहिँ यो निकै धेरै कुराहरू हुन्छ नि, चेन्जेसहरू सानो सानो कुराहरू छ होइन, जुन कुराहरू चाहिँ भने एउटा भनेको त नल सेफ्टी भनेको त मेजर चेन्जेसहरू भइहाल्यो। अब यो कन्सट्यान्टहरू जुन यो छ नि कन्सट्यान्ट कन्स्ट्रक्टरहरू पास गर्दाखेरि चाहिँ अब यो कन्सट्यान्ट भनेर डिक्लेयर गर्नुपर्ने कुराहरू यस्तो कुराहरू अलिकति म पनि अलिकति एडाप्ट भएको छैन, तर बिस्तारै बिस्तारै एडाप्ट हुँदैछु होइन। अनि अब यो कन्टेनर चाहिँ अब यसको युज छैन नि त यहाँ होइन, ऱ्याप मात्र भएको छ नि त, त्यही भएर यो अननेसेसरी कन्टेनरहरूलाई चाहिँ अभोइड गर भन्दैछ होइन। कि त अब यसलाई यसको अब अरू हुन्छ नि प्यारामिटर्सहरू जुन युज गर्नु पर्यो होइन, डेकोरेसनहरू कलर्सहरू होइन। कि त अब यो हुन्छ नि कन्टेनरले मात्र ऱ्याप गर्ने हो भने चाहिँ अन्नेसेसरी कन्टेनर भयो क्या, यो काम छैन नि त्यसको त होइन। यसको काम नभएपछि यसलाई चाहिँ रिमुभ गर भनेर भनेको हो क्या। अब यसको लागि चाहिँ अब हामी एउटा बक्स डेकोरेसन एड गरौँ है त। ल अब हामीले चाहिँ यसको एउटा डेकोरेसन प्रपर्टी एड गऱ्यौँ होइन। अनि त्यस पछाडि अब हामीले यहाँ प्याडिङ दियौँ होइन। प्याडिङ चाहिँ अब हामीले भर्टिकल जुन छ नि, भर्टिकल चाहिँ सिमेट्रिक हुन्छ नि, प्याडिङ चाहिँ अब हामीले सिमेट्रिक डिफाइन गऱ्यौँ होइन। सिमेट्रिकको पनि भर्टिकलको चाहिँ प्रपर्टी दिएको छौँ क्या। भर्टिकल भनेको यसले माथि र तलको चाहिँ छोड्छ है त होइन। ल यति भए पछाडि अब हामी यसलाई सेभ गरौँ होइन। अब सेभ गरे पछाडि अब हाम्रो एउटा कस्टम विजेट चाहिँ रेडी भयो है त। कस्टम लिस्ट स्टाइल हाम्रो रेडी भयो होइन। अब कस्टम लिस्ट स्टाइल हाम्रो रेडी भयो। अब यसलाई अब लगेर हामी यहाँ कल गरौँ है त। यहाँ यसलाई CUSTOM custom space गरेर हामीले सजेसन मागौँ होइन। कस्टम लिस्ट स्टाइल भनेर हाम्रो फर्स्टमा आयो होइन। कस्टम लिस्ट स्टाइल गर्दाखेरि चाहिँ अब हाम्रो टाइटल त एकदम हामीले रिक्वायर भनेर त्यसलाई एनोटेट गरेको छौँ नि त होइन। त्यो भएको हुँदाखेरि अब हाम्रो यसलाई कन्सटेन्ट बनाएर चाहिँ अब हाम्रो टेक्स्ट विजेट दिउँ है त। यहाँ कन्सटेन्ट टेक्स्टमा चाहिँ अब हुन्छ नि CUSTOM custom Flutter list style भनेर दिउँ अनि होइन। यसलाई यसरी सेभ गरिदिउँ। अब हाम्रो यहाँ एउटा विजेट बन्यो है त, कस्टम लिस्ट स्टाइल है त। अनि अब त्यो अनट्याप अहिले भइरहेछ होइन। अब अनट्याप भइरहेछ जुन हाम्रो यो जुन अनट्याप प्रपर्टी हामीले पास गराएको छौँ होइन, यसको प्यारामिटरको थ्रु होइन। अब यो हामीले नल छ नि त अहिले होइन, हामीले यहाँ केही पास नगराउँदा पनि यो अनट्याप ह्यान्डलर त कल भइरहेछ नि त होइन। किन भन्दाखेरि अब डिफल्टमा हामीले यो नल आयो भने डिफल्टमै अनट्याप एउटा भोइड हुन्छ नि, भोइड कल ब्याक गरिदिएको छौँ नि त होइन, ह्यान्डलर दिएको छौँ नि त होइन। त्यो भएको कारणले चाहिँ अब हाम्रो लिडिङ पनि अब हामीले डिफाइन गरौँ है त। लिडिङमा पनि अब हाम्रो एउटा विजेट नै लिन्छ होइन यसले। अब लिडिङमा चाहिँ अब हामी एउटा कन्सटेन्ट आइकनै बनाऊँ है त। आइकन्स डट अब एउटा आइकन्स डट त्यसको लागि ऱ्यान्डम आइकन्स दिउँ होइन। आइकन्स डट अब एसी युनिट भनेर दिउँ होइन। अब यो किन यो ब्लू लाइन अन्डरलाइन किन आयो भन्दाखेरि अब यसलाई कन्सटेन्ट ले कन्सटेन्ट उ गर्नुपर्ने हुन्छ होइन, कन्सटेन्ट एनोटेट गर्नुपर्ने हुन्छ होइन। अब त्यस पछाडि अब हाम्रो ट्रेलिङ, अब ट्रेलिङमा पनि अब हामी एउटा आइकन दिउँ होइन। आइकन्स डट एउटा ऱ्यान्डम आइकन दिउँ, एक्सेस अलार्म भन्ने एउटा हामीले ऱ्यान्डम आइकन दिउँ अनि यसलाई सेभ गरौँ है त। हाम्रो यो भयो होइन। अब हामीले यसलाई जस्तो तरिकाले पनि कस्टमाइज गर्न सकिन्छ क्या। अब हामीले यहाँ विजेट नै प्रोभाइड गरेको छौँ भनेपछि यसको कलर पनि हामीले दिन सकियो होइन। एकदम यो एकदम फ्लेक्सिबल भयो क्या, यो हुन्छ नि सजिलो भयो क्या। कलर्स डट अब एम्बर होइन, एम्बर नदिउँ, ब्लू दिउँ होइन। ब्लू डट सेड यसको 300 दिउँ। ब्लू डट सेड 300। एकछिन, इनभ्यालिड कन्सटेन्ट भ्याल्यु है, कन्सटेन्ट यो फेरि यो कन्सटेन्ट डिक्लेयर गरे पछाडि यो भ्याल्यु इनभ्यालिड भयो होइन, त्यही भएर यसलाई कन्सटेन्ट हटाइदिउँ होइन। यो हटाइदिए पछाडि हाम्रो कलर आयो होइन यसमा। अब एक्सिस अलार्मको पनि अब हामी यसलाई कलर यही कपी गरौँ, पेस्ट गरौँ है त। यसलाई कपी गरौँ, यहाँ ल्याएर पेस्ट गरिदिउँ। अनि अब ब्लू चाहिँ होइन, यसको लागि पनि अब इनभ्यालिड कन्सटेन्ट भ्याल्यु होइन, कन्सटेन्ट भ्याल्यु लिँदैन होइन, किनभने यो हामीले सेट प्रपर्टी चलाए पछाडि यो कन्सटेन्ट हामीले युज गर्नु मिलेन होइन। अब ब्लूको साटो यसलाई अब हामी ग्रिन दिउँ है त, ग्रिन दिएर सेभ गरौँ। अब यो हाम्रो ग्रिन भयो होइन। अब हाम्रो टाइटल पनि हामीले दियौँ होइन। अब हाम्रो सब टाइटल, अब हाम्रो बाँकी रहेको प्यारामिटर भनेको सब टाइटल होइन। अब सब टाइटल हामी एउटा टेक्स्ट दिउँ होइन। सब टाइटल अब हामी एउटा कन्टेनर दिउँ न, कन्टेनर होइन। यसको अब हाइट दिउँ अब हामी होइन, हाइट अब यसको 20 को हाइट दिउँ। अनि अब यसको कलर हामी डिफाइन गरौँ है त। कलर अब Colors dot BLACK colors dot अब ब्ल्याक 54 युज गरिदिउँ है त अहिलेको लागि। कस्तो हुन्छ हाम्रो, यस्तो भयो क्या। अब हामीले जे पनि युज गर्न सक्यो क्या। अब यो एकदम कस्टम विजेट भयो होइन, हामी जे पनि युज गर्न सक्यो। अब हामीलाई फर्दर अब यहाँ होइन, यसलाई फर्दर अब हामी कस्टमाइज पनि गर्न सकिन्छ होइन। अब यो ट्राई लिडिङ चाहिएन मलाई, लिडिङको साटो अर्कै चाहियो होइन, अर्कै खालको लेआउट चाहियो भन्दाखेरि यसलाई अब हामी यहाँ तल गएर यो कस्टम लिस्ट स्टाइल भन्ने मेथडलाई अब हामीले हुन्छ नि अल्टर गर्न सकिन्छ क्या। अब यसलाई हुन्छ नि कस्टमाइज गर्न सकिन्छ क्या, फुल आफ्नो कन्ट्रोलमा भयो होइन। अब जुन भनेको अब लिस्ट स्टाइल भनेको जुन इनबिल्ट विजेट चाहिँ अब हामीले अब यहाँ जति पनि यसलाई कन्ट्रोल स्पेस हान्दाखेरि जति सजेसनमा देखाउँछ यो प्यारामिटरहरू होइन, त्यति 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 जुन यो अप्सन्सहरू छ नि, यो लिमिटेड अप्सन्सहरू मात्र यसमा चाहिँ उयो हुन्छ क्या, लिमिटेड अप्सन्सहरू मात्र हुन्छ होइन, यतिभरिमा मात्र हामीले यसलाई कस्टमाइज गर्न सकिन्छ होइन। तर अब हाम्रो यो जुन कस्टम लिस्ट स्टाइल भन्ने चाहिँ अब हामीले यो कस्टम विजेट बनाए पछाडि चाहिँ अब हामीले आफूलाई चाहिने जति चाहिने मात्र यसलाई हुन्छ नि एउटा कस्टमाइज गर्यो होइन। अनि अब फर्दर हामीलाई फर्दर एडअप गर्नुपर्ने छ, एउटा नयाँ फिचर्स नयाँ लेआउटहरू एडअप गर्नुपर्ने छ भने चाहिँ अब हामीले एडअप गर्नु सकिन्छ क्या त्यसलाई होइन, फेरि पछिबाट होइन। अब अहिले हाम्रो अनट्याप बाँकी छ होइन। अब अनट्यापमा अब हामी एउटा के गर्यौँ भन्दाखेरि प्रिन्ट गरौँ होइन। अब हामी के गरौँ भन्दाखेरि हेलो होइन, hello custom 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 Flutter hello custom Flutter world भनेर दिउँ है त। अनि यसलाई इन्क्लोज गरिदिउँ। अनि अब यो अहिले यो प्रिन्टमा पनि अब यो ब्लू किन आयो भन्दाखेरि अब प्रोडक्सन कोडमा चाहिँ यो भोलिको दिनमा अब अहिले त डेभलपमेन्टमा छ नि त होइन, डेभलपमेन्ट भर्जन डेभलपमेन्ट कोड हो नि त होइन, डेभलपमेन्ट फेजमा भएको। तर प्रोडक्सन कोडमा चाहिँ अब जुन यो फ्लटर नयाँ अपग्रेड भए पछाडि चाहिँ यो प्रिन्टहरूले चाहिँ जुन प्रिन्ट हुन्छ नि, यो प्रिन्ट मेथड्सहरू चाहिँ अब एभोइड गर्नु भन्छ क्या, बेस्ट प्र्याक्टिस क्या यो एकदम। अहिलेको जुन मैले यो प्रिन्ट गरेँ नि यो एकदम बेस्ट प्र्याक्टिस चाहिँ होइन क्या। अब बेस्ट प्र्याक्टिस भनेको चाहिँ अब प्रोडक्सन कोडमा चाहिँ अब प्रिन्टहरू चाहिँ प्रिन्ट स्टेटमेन्टहरू हुन्छ नि जुन यो यिनीहरू चाहिँ भर्सक अभोइड गर्दै राम्रो हो भनेर भनेको होइन। यसको स्पेसिफिक रिजन मैले पनि अहिलेसम्म डिप टाइप चाहिँ गरेको छैन, तर यो अपडेटेड हुनु चाहिँ जरुरी छ है त। यसको लागि अहिलेको लागि म यो इग्नोर मार्क गर्छु होइन, इग्नोर एभोइड प्रिन्ट भन्ने। अनि यसलाई अब सेभ गरिदिन्छु। अनि सेभ गरे पछाडि चाहिँ अब हाम्रो अब डिबग कन्सोलमा हेरौँ होइन। डिबग कन्सोलमा चाहिँ अब हाम्रो यो ट्याप गर्दाखेरि चाहिँ हेलो कस्टम फ्लटर वर्ल्ड भनेर आउनु पऱ्यो है त। ट्याप गर्दाखेरि हेलो कस्टम फ्लटर वर्ल्ड भनेर हाम्रो भयो है त। ल यो थियो होइन आजको एपिसोडको कन्टेन्ट होइन, ट्युटोरियल, जुन चाहिँ अब हामीले आज फ्लटरमा चाहिँ कस्टम विजेट्सहरू चाहिँ कसरी कस्टमाइज गरेर आफ्नो हुन्छ नि हर्ट कन्टेन्ट चाहिँ अब त्यसलाई कस्टमाइजेसन गर्न सकिन्छ र हुन्छ नि रिक्वायरमेन्ट्सले जे माग्छ त्यो अनुसारको आउटपुट चाहिँ अब हामीले कसरी एउटा हुन्छ नि कम्पोनेन्ट्समा चाहिँ दिन सकिन्छ, एउटा कम्पोनेन्ट क्रिएट गर्नु सकिन्छ, एउटा फ्लटरको विजेट्स क्रिएट गर्नु सकिन्छ भन्ने कुरा चाहिँ हेऱ्यौँ होइन। ल अब आजको लागि यति नै थियो होइन, धन्यवाद है त।